फाइनली म चाहिँ यहाँ हल्का के के किन्छु, खोर्सानीहरू किन्छु यहाँबाट, अनि लाग्छु सायद यहाँबाट लाग्छु। फाइनली यहाँबाट खोर्सानी किन्ने अनि लाग्नु। दाजु खोर्सानी कसरी छ? 200 रुपियाँ पावा भनेपछि आधा केजी हालिदिनु न त ल, आधा केजी हालिदिनु। अनि अरू के लगिदिनु त? कसरी हो यो? यो भयो, यो छुर्पी, ए सरी, कस्तो खाले हो यो त? यति होइन, के लानु त अब अरू? के हो यो? चिप्स हो, धनकुटामा बनेको लोकल कुरकुरे। यो एउटा खोर्सानी भइसक्यो। प्लास्टिक भन्दा नि झोला एउटा दिनु न छ भने, झोला दिनु न छ भने। ए सरी, मैसँग छ, अट्छ कि अट्दैन यसमा हालिदिनु ल। कति भयो? 750। अट्दैन, अट्दैन क्या हो, सानो सानो बनाएर हाल्नुपर्ने रहेछ। यत्रो ठुलो झोला छ, अट्नु पर्ने। भेरेटार बजार हो यो चाहिँ होइन। म चाहिँ अब निस्किन लागेको यहाँबाट, दाजु भाउजूको भेट भइसक्यो, अब उनीहरू गाडीमा आउँछन्। त्यो त कति नरम हो यो, कसरी हो यो?
200 रुपियाँ।
एउटाको? अब त्यो सामान पनि लिइसकेँ। हस्, thank you. म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। म चाहिँ अब निस्किन्छु, सिधै घरको लागि निस्किन्छु। यहाँबाट सिधै उर्लाबारी जान्छु। कति टाइम लाग्छ यहाँबाट जानलाई, बिस्तारै जान्छु। ल guys, bye bye Bheretar, bye bye Bheretar. म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। आमामा कस्तो चिसो बढेछ एक्कासी, लास्ट चिसो बढेछ है एक्कासी। मलाई मास्कले पनि अलिकति डिस्टर्ब गरिरहेछ। के भयो, मास्क चाहिँ छोटो भएको हो के भएको होइन। यहाँबाट मलाई पुगेन, त्यो लामोवाला खोजेको हुने रहेछ, तर यो मलाई पुगेन यसले। म यहाँबाट बिस्तारै निस्किन्छु। आम्मामा देख्न सक्नुहुन्छ भ्यू है, बाफ्रे बाफ्रे कस्तो हुस्सु लागेको। हेर्नुहोस्, हुस्सु पनि सानो लागेको छैन यो। म यहाँबाट बिस्तारै निस्किन्छु, किनकि बाटो एकदम ओह्रालो छ नि त। अब त ओह्रालै ओह्रालो जाने हो। यदि भएपछि अब मलाई पुग्छ लगभग। आम्मा कम टाढा जानुपर्ने हो र म, बाफ्रे। यहाँबाट धरान, धरानबाट इटरी, इटरीबाट उर्लाबारी, उर्लाबारीदेखि फेरि 30 किलोमिटर अगाडि सौठा। आज त टुर पनि खत्रै हुँदो जस्तो छ, खत्रै लामो टुर हुँदो जस्तो छ यार। गाइजहरू म चाहिँ अब भेरेटारबाट निस्किसकेँ, किनकि खासमा किन आएको भन्दाखेरि चाहिँ तपाईँहरू सस्पेन्समा परिसक्नु भयो होला। किन आएको भन्दाखेरि चाहिँ आज दाइको जस भाउजू भगाउने दिन थियो, उनीहरूको भनौँ न लभ म्यारिज हो, अनि घरमा खै के कुरा नमिलेर चाहिँ अनि भाग्नुपर्ने अवस्था आएको हो होइन। 8 वर्षको लभ फेयरमा चाहिँ अब जे होस् सक्सेस भयो। अब आज चाहिँ भनौँ न जे होस्, अब भरे म चाहिँ बाइकमा छु, उहाँहरू चाहिँ गाडीमा आउनुहुन्छ, बसमा आउनुहुन्छ, किनकि हामी सिङ्गल दुईजना आएको। अनि उताबाट फेरि फर्किँदा चाहिँ बसमा फर्किने भन्ने प्लान भएर चाहिँ अनि बसमा आउँदै हुनुहुन्छ उहाँहरू। म चाहिँ अब निस्किसकेँ, टाइम लाग्छ होला उहाँहरूलाई अब यहाँबाट फर्किनलाई। म चाहिँ अब निस्किसकेँ होइन, कुरा त्यही हो, अरू त के हुनु र। अब एकैचोटि भरे घरमा अब भाउजू भित्राइसकेपछि भिडियो पनि त्यो पनि भिडियो खिचेर हाल्छ, सबै कुराहरू हाल्छु नि, हाल्नु परेन त अब होइन। लाइफको मैले दुई तिनचोटि भइसक्यो त्यसरी भगाएको, तर कस्तो एक्सपिरियन्स हुँदो रहेछ भने चाहिँ म त भगाएको भन्दा पनि लिन आएँ जस्तो क्या, पाहुना स्वरूप लिन आए जस्तो भयो। खासै त्यस्तो भगाउने टाइपको चाहिँ भएन होइन, भेटघाट भयो। अब मैले त्यहाँको फोटो क्याप्चर गरिनँ किनभने अब अलिकति प्राइभेसीलाई पनि मध्यनजर गर्दै होइन त्यो गरौँ ल। अब यहाँको यीको प्राइभेसी छँदैछ यहाँ, अब किन त्यसो गर्नु र, बरु आफ्नै ठाउँमा उतै गरौँला न भरे जे गर्नु छ। त्यही भएर चाहिँ मैले भिडियो क्याप्चर गरिनँ। अनि म चाहिँ अब उहाँबाट फर्किसकेँ भेडेटारबाट। लाग्छ होला मलाई पनि 2-3 घन्टा त अब घर पुग्नलाई, यहाँबाट निकै टाइम लाग्छ नि हो। आम्मामा थोरै टाढा छु त, बाफ्रे कम टाढा आएको छु त म त। बेलटारबाट भेडेटार, भेडेटारबाट अनि चौठा हो। राम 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 राम, आजको त टुर त नि मेरो त खत्रै बबालै हुने भयो नि त। अनि राइड त बबालै हुने भयो क्या, त्यो लाइफको फर्स्ट एक्सपेरिमेन्ट भने जस्तो खत्रै हुने भयो क्या। ओ दाजुहरू बाहिर निक्लिनु भएको रहेछ यी झ्याप्पै होइन, के गर्नुहुन्छ दाजुहरू। अब यति कुरा हो कि बाटोमा ट्राफिक सरहरू चाहिँ नभेटियोस् कि, चेकिङमा नपरौँ, त्यही भन्न चाहन्छु म चाहिँ। किनकि लाइसेन्स छ बिल बुक छैन क्या, मेन कुरा चाहिँ। फेरि फाइन काट्नुपर्छ होइन, बिल बुक अब रिन्यूको लागि काठमाडौँ पठाएको थिएँ, अहिलेसम्म आइपुगेकै छैन। त्यही भएर चाहिँ म यहाँबाट यस्तो कर्नरिङ हानेर जानुपर्ने हुन्छ। मलाई किन यो हेलमेटले आज एकदमै कस्तो कस्तो भइरहेको छ, कस्तो अप्ठ्यारो लागे जस्तो भइरहेको छ। यस्तो टर्निङमा त हर्न त अभियसली बजाउनुपर्छ, किनभने यताबाट च्याट्ट आएको हुन्छ चेपेर फेरि खतम हुन्छ। यसरी आएको हो, आफू त फेरि भित्ता चेपेर कुदाउने हो कि टेन्सन छ फेरि। यहाँबाट अब म बिस्तारै धरान निक्लिन 15-20 मिनट लाग्छ होला, धरान निस्केपछि त सरर जाने हो। किनकि दाजुको पनि आजदेखि जोडी बानियो, जे होस् लभ सक्सेस भयो भनौँ न, जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ। तर सायद चाहिँ किन बुझ्दैन क्या घर फ्यामिलीले लभ परिसकेपछि होइन, अब त्यस्तो उयो त होइन नि त, प्रेम गर्नु माया गर्नु पाप त होइन नि। त्यही पनि अब घर फ्यामिलीले किन बुझ्दैन यो कुरा चाहिँ होइन, आफ्नो लाइफ हो। हुन त फ्यामिलीको पनि साथ सपोर्ट त चाहिन्छ नै अभियसली होइन। दुईजना एकअर्कामा बाँच्न नसक्ने अथवा माया प्रेम गहिरो रूपमा होइन डिप लभ परिसकेको छ भने किन घर फ्यामिलीलाई सबै कुरा भन्दा पनि घर फ्यामिलीले भन्छ भने चाहिँ म चाहिँ गलतै भन्छु क्या। किनभने हो यस्तै कारणले गर्दाखेरि भाग्नुपर्ने अवस्था हुन्छ क्या, यस्तै यस्तै कारणले गर्दाखेरि भाग्नुपर्ने अवस्था हुन्छ। फ्यामिलीले बुझ्दै राम्रो क्या, अब कति फ्यामिलीले त बुझ्दिएको बुझ्नुहुन्छ, अब कति फ्यामिलीले बुझ्नुहुन्न होइन। त्यही पनि सो आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो कुरा हो। म चाहिँ के भन्छु भने सबैले बुझिदिएको राम्रो, त्यही हो। सो अब आफ्नो भाग्यमा जस्तो लेखेको छ त्यस्तै नै हुन्छ अरे भन्छ क्यारे, त्यही होला सायद। जे होस् है, 8 वर्ष 9 वर्षको लभ पनि सक्सेसफुल्ली फाइनल्ली सक्सेस भयो। यो हो नि त, यो हो नि त, लभ गरेपछि ब्रेकअप होइन क्या, लभ गरेर ब्रेकअप होइन, फाइनल्ली लभ सक्सेस भएको राम्रो हो। एकअर्कालाई हरेक कुरामा बुझेको हुन्छ नि त, हरेक कुरामा each and every way each every कुराहरू सबै सेयर भएको हुन्छ, सबै कुरा थाहा हुन्छ नि त होइन। माया भन्ने चिज यस्तो रहेछ नि, जे हो राम्रै भयो। म चाहिँ खुसी छु, I'm happy, एकदमै खुसी छु। अब भरे भाउजूलाई घरमा भित्राउने हो टक्क म, किनभने उहाँहरूभन्दा छिटो म पुग्छु नि त घर, म त बाइकमा छु, उहाँहरू धरान नझरिकन म इटरी पुग्यो अरे उर्लाबारी पुग्यो अरे घर पुगिसक्छु होला सायद। ल साथीहरू, म चाहिँ धरान आइपुग्नु लाग्थेँ, म सायद थोरै टर्निङदेखि चाहिँ धरान हो जस्तो लाग्छ, किनकि अब यहाँबाट ब्यारेक आइसक्यो नि त आर्मी ब्यारेक। अब यहाँबाट चाहिँ वान वे छ, यताबाट उताबाट आउने हो भने यताबाट जाने हो, वान वे छ। यहाँ चाहिँ वान वे बनाएको छ, यहाँबाट चाहिँ सिधै भानुचोक निक्लिन्छ। घन्टाको मामा अगाडि अगाडि हुनुहुन्छ, देख्नै हुनुहुन्छ होला साथीहरू होइन। मामाको ड्युटी कहाँ परेछ र मामा जाँदै हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। अगाडि गएर च्यापै समात्नुहुन्छ कि क्या हो मलाई। झन्डै मामालाई हान्ने यार, ब्रेक न साइड लाइट दिन्छ न केही दिन्छ, एक्कासी गरिदिन्छ नि यार मामाहरू पनि यार। आज के भइरहेछ यार, मलाई लोदर लागेको छ कि क्या यार, जहीँ पनि दुईचोटि भइसक्यो यस्तो ब्रेक हान्नु परेको मैले। खासै स्पिड पनि छैन बाइक, फेरि यहाँ यस्तो जाम पऱ्यो कि खत्रै जाम पऱ्यो यहाँ। अब यहाँबाट भान्चोक ननिक्लिन्जेलसम्म यस्तै होला सायद, त्यो ल्याङ भयो भने फेरि यस्तो भएपछि चाहिँ लास्टै ल्याङ भएर आउँछ क्या। यस्तो जाम भयो नि आम्मामा, थोरै रहेछ त अगाडि गाडी को छ हौ अगाडि, मन्त्री नै छ कि क्या हो यार, पुरा जाम छ त, स्केटिङ गरिरहेको छ त पुरै।
अब हामी चाहिँ यहाँबाट हल्का हप्प हप्प भइसक्यो। कति धेरै जाम परेको त, के हो यार, बिच बाटोमा गफ गरेर बसिरहेको छ यार। ल फाइनली भानुचोक निक्लिसक्यो है, यत्रो जामको बावजुद पनि फाइनली भानुचोक आइसक्यो। घन्टाघर पनि देख्न सक्नुहुन्छ यहीँ छ। आम्मा के हो, के को र्याली हो कि के हो आज यार? सायद केहीको र्याली हो, वाइसिएल नेपाल धरान, सायद केही न केहीको त र्याली हो यो पक्कै पनि। सबैले झन्डा बोकिरहेको हुनुभएको छ, सायद वाइसिएल नेपाल। त्यहाँ दाइले त लगाइरहनु भएको छ एउटा टी सर्ट होइन, वाइसिएल नेपालको हो भन्ने छ। म चाहिँ मोटरसाइकल र्याली हो कि क्या हो? हो फाइनली र्यालीमा पऱ्यो, र्यालीमा पऱ्यो गाइस फाइनली। अगाडि बढेको छ, कहिले म फाइनली अब यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। त्यो वाइसिएल नेपालको र्याली रहेछ होइन। Thank God, thank God यार, म यहाँबाट निक्लिन पाएँ। आम्मामा यार, आएको गर्नै भइसकेको थियो मलाई यार। देश धरानलाई पनि छोडियो, पछाडि नै छोडियो धरानलाई पनि। फाइनली सिक्स लेनको बाटो पनि आइपुग्यो। यहाँबाट त अब रन रन गइहालिन्छ नि। आहा, बेग्लै भाइब छ क्या यहाँनिर, बेग्लै भाइब छ क्या, विदेशको फिल छ क्या। ल साथीहरू, यतिको चाहिँ हुनु पऱ्यो क्या हाम्रो देशमा पनि सबै नेताहरू पनि यतिको त धर्का साम्पाङ जतिको चाहिँ हुनु पऱ्यो है। सबैलाई भन्नु चाहेँ मैले है, यतिको मेयर एउटा ठाउँको मेयरले पनि यतिको गरेर देखाउन सक्छ भने नि अरू ठाउँहरूको पनि मेयरले गरेर देखाउनु पऱ्यो क्या, यतिको गर्नु पऱ्यो क्या। हेर्नु त ल, पुरै बाटैभरि फुलै फुल छ क्या। राम हेर त आम्मामा यार, फुलै फुल के, आँखाले भ्याउँजेलसम्म फुल छ। अनि सायद म यता इटहरीको आर्मी ब्यारेक साइड आइसकेँ होइन, आर्मी ब्यारेक साइड जस्तो लाग्छ मलाई सायद। त्यो पनि चेन्ज भएर धेरै नहिँडेपछि त कहाँ हो कहाँ हो भन्ने हुँदो रहेछ। पुरै सबै चेन्ज छ क्या, पुरै बाटो भएपछि सबै चेन्ज भएको छ। अनि कुन ठाउँ कुन ठाउँमा अलिक पत्ता लगाउनै अलिक कन्फ्युजन हुन्छ क्या मलाई चाहिँ है। अब तपाईँहरूलाई त बानी पर्नु भयो होला, यहीँको बासिन्दाहरूलाई, यहीँको मान्छेहरूलाई त त्यत्रो। सायद यहाँ जाममा परेँ म अब। ल ल कहाँ म अल्टरबाट आएँ क्या हो यार, जाम पनि खोलिहाल्यो होइन। म त सायद अल्टरबाट आएँ जस्तो लाग्यो, तर होइन रहेछ, बाइपासको बाटो रहेछ त्यो। गाइजहरू फाइनली इटहरी पनि आइपुग्यो। इटहरी चोकबाट म फेरि पूर्व लागिसकेँ। यति भिड हुन्छ कि धरानमा पनि त्यत्रो जाम खाएर आयो, अब यहाँ पनि यस्तै जाम हुन्छ र प्ल्याङ हुने भयो। जामको जाममा पुगिने भयो आज घर पनि। मेन कुरा त धेरै नै जाम भइसक्यो। मा कसम कस्तो पोल्छ यार, तिनचोटि भइसक्यो यार आज त मुटुमा चिसो भयो यार। आज त जामको जाम जामको जामले त रुवाउने भयो त।
फाइनली भाउजू पनि यहाँ दाइले लिएर आइसक्यो होइन। ल यहाँ भान्जी पो आइसिन् त। हँ? ल ल ल ल ल ल छिटो छिटो लिएर आऊ। फाइनली आइसक्नुभयो। यहाँनिर बेहुला यही हो। ए छोड न तिमी भान्जी। ल फाइनली गाइज, फाइनली भाउजू पनि आइसक्नुभयो। ल घरमा भित्रिने कार्यक्रम हुँदैछ अहिले चाहिँ। ल फाइनली दाजु भाउजू पनि आइसक्नुभयो। म पनि अहिले घर आइसकेँ। घर आइपुगेर भेटार गएको थियौँ, भेटारबाट घर आइपुगेर अनि चाहिँ सबै कुरा भयो, उता पनि भयो होइन, उहाँ पुग्यो। हामी पनि भर्खरै आइपुग्यो, म पनि भर्खर आएर फ्रेस भएर बसिरहेको छु। ल आजको भ्लग चाहिँ यस्तै हो होइन, के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला।